कमल कटलको तर्फबाट news99np.com मा स्वागत छ। आज विशेष गरेर बाबुराम राणाज्यू वडा नम्बर 18बाट हुनुहुन्छ। विशेष गरेर भरतपुर महानगरपालिका विशेष विकास समृद्धि उन्नतिका लागि बाबुराम राणाज्यूले अब बेग्लै किसिमको नयाँ क्रान्तिकारी धारणाको विकास र समृद्धि उन्नतिका लागि वडावासी वडा नम्बर 18का लागि के कस्ता किसिमको योजना र एजेन्डा लिएर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने कुरा वडा नम्बर 18का जनताले सत्य तथ्य कुरा बुझ्न र जान्न चाहन्छन्। स्वागत छ सर।
धन्यवाद।
वर्तमान अवस्थामा बाबुराम राणाज्यू जस्तो अब शिक्षा, स्वास्थ्य, रोजगारका लागि चाहिँ के कस्ता किसिमका योजना र अवधारणा लिएर अगाडि बढ्नुहुन्छ सर?
अहिलेसम्म अहिलेसम्म यो 18 नम्बर वार्डमा त्यति राम्रो विकास भएको देखाएको थिइनँ र म यो जनप्रतिनिधि नै हुन्छु भनेर म हुन खोजे पनि थिइनँ, मनमा पनि थिएन। पछि होइन अलिकति केही गर्नुपर्छ 18 नम्बर वार्डलाई भनेर अनि पछि मनमा आएर म आज वार्ड अध्यक्षमा यहाँका जनताहरू आमा बुवा दिदी बहिनी दाजुभाइ सब मिलेर मलाई विजय गराइदिनु भयो। उहाँहरूले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जसरी विजय गराउनु भयो त्यसरी नै म आज पनि रात दिन लागि परेर उहाँहरू पक्षमा म एकदम लागि परेको छु। यो 18 नम्बर वार्डलाई कुन तरिकाले लानुपर्छ, कसरी लानुपर्छ भन्ने म रात दिनै यसलाई सोचिरहेको छु। मैले एकदमै त्यो कुरामा एकदमै मन मेरो चाहिँ दिइराखेको छु। अहिलेसम्म
स्वास्थ्यका लागि के गर्नुहुन्छ हजुर? स्वास्थ्य शिक्षाका लागि
स्वास्थ्य शिक्षाको लागि मैले आउनु बित्तिकै एउटा एजेन्ट नौलो के ल्याएको छु भने योभन्दा गत वर्ष पहिला पहिला 2-4 लाख रुपियाँ छुट्याएर कहिले कता जाने, कहिले कता जाने, कहिले कता जाने, यसरी चाहिँ प्रतिनिधि साथीहरू चाहिँ लाग्नु भएको थाहा पाएँ देखेँ। र मैले अहिले चाहिँ स्वास्थ्यलाई
जस्तो स्वास्थ्यको भवन बनेका छैनन्, स्कुलका भवन छैनन्, तिनीहरूका लागि चाहिँ अब के माग गर्नुहुन्छ? औषधि छैनन्, गरिब दुखी विद्यार्थीहरू चाहिँ सरकारी स्कुलमा पढ्न सकेका छैनन्, बोर्डिङमा पढ्न सकेका छैनन्।
होइन
अब वडा अध्यक्षले चाहिँ बाबुराम राणाजीले चाहिँ के गर्नुहुन्छ
अब यस्तो बोर्डिङमा पढ्ने कुरामा पनि के छ भने अहिले स्कुलहरू एकदम राम्रो, सरहरू बोर्डिङभन्दा राम्रो आउनु भएको छ, सरकारीमा आउनु भएको छ।
सरकारीमा?
अनि त्यसले गर्दाखेरि अब हामीले पनि स्कुलहरूलाई अब बजेट छुट्याएर एकदमै उन्नति र प्रगति गरोस् भनेर मैले पनि हाम्रो यहाँ अहिले 3टा स्कुलमा पढ्थ्यो, 3टा स्कुलमा पालेसुधो गएँ मैले। अनि स्कुलको विद्यार्थीहरूलाई पनि 10 कक्षा यहाँ गुलजार माविमा 10 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूको हौसला एउटा दिनलाई मेरो एउटा व्यक्तिगतको रूपबाट मैले उहाँहरूलाई 10,000, 8,000, 6,000 भनेर भाइ बहिनीहरूले बोलेँ। त्यसरी नै सरहरूलाई पनि त्यसरी नै जुन आफ्नो उसमा चाहिँ रेसियोमा जुन सरले बढी ल्याउनुहुन्छ त्यो विद्यार्थीहरूको चाहिँ उहाँहरूलाई पनि 10,000 दिन्छु भनेर उहाँहरूलाई पनि एउटा हौसला बढाएको छु। ल हामी अब अनि सरहरूले भन्नुभएको थियो ल अब हामीहरू त एकदम कम्पिटिसन जाने भइयो, अब कम्पिटिसन जानुपर्छ भनेर राख्नु। त्यसरी नै शशीधर माविमा पनि शशीधरमा पनि गएँ, शशीधर स्कुलमा त्यहाँ पनि त्यही किसिमले चाहिँ गराएँ। त्यसरी वनबस्ती आधारभूत भन्छ वनबस्तीमा पनि।
जस्तो वर्तमान अवस्थामा जस्तो अब समाजमा आफ्नै वडामा तपाईँले देखिराख्नुहुन्छ भने बेरोजगारका समस्या छ, त्यसका लागि वडाबाट मागेर गाउँमै आफ्नै स्वरोजगार बनाउन लागि घराइसी आफ्नै लघु उद्योग खोलेर, जस्तै अहिले तपाईँले फर्निचरको गर्नुभएको छ, त्यस्तै यी विभिन्न क्षेत्र खोलेर चाहिँ जनतालाई कसरी स्वरोजगार बनाउनु?
अब त्यो कुरामा चाहिँ के छ भने अहिले यहाँ मैले अघिको कुरा बिर्सेँ स्वास्थ्यलाई चाहिँ। अनि मैले आउनु बित्तिकै त्यो डुल्ने गएको उसमा चाहिँ मैले होइन डुल्न जानुहुन्न भनेर अहिले लगभग 125 जनालाई स्वास्थ्य बिमा गराउने, घुम्न नजाने बरु वर्ष दिनसम्म उहाँ एउटा विपन्न परिवारले एउटा पाउँछ भनेर त्यता गराएको छु। अब यो अब हामी अब तुरुन्तै अब यो भदौदेखि नै हामी उहाँहरूको चाहिँ बिमा गर्नेमा पक्षमा छौँ। र अर्को कुरा अब यहाँ स्वास्थ्य चौकीहरू पनि अब जे होस् हाम्रो यहाँ एउटा छ अहिले, यहाँ चाहिँ आयुर्वेदिक एउटा छ। अब अनि त्यसलाई पनि हामीले चाहिँ अब राम्रो ढङ्गले जानुपर्छ, राम्रो गर्नुपर्छ भनेर सुझाव सल्लाह हामी दिएका छौँ र म त्यहाँ गइरहेको छु, उहाँहरूलाई भनिराखेको छु। अब त्यसरी नै अब हामी उहाँहरूलाई कसरी लानुपर्छ त्यो बाटोमा लानेछु। अब यतातिर रोजगारी भन्नेमा चाहिँ योभन्दा अगाडि सरकारले पनि म के भन्न चाहन्छु, सरकारले पनि ल्याउँछ, तालिम ल्याउँछ, यहाँ लाखौँ रुपियाँ होइन, यहाँ चालिसौँ हजार आएको छ अहिले खर्च, लाखौँ रुपियाँ चालिसौँ लाख खर्च भएको छ वार्डमा, एउटै वार्डमा खर्च भएको छ। तर त्यसले एउटा एक पैसाको उपलब्धि गरेको मैले देख्दिनँ। किनभने 3 दिने 4 दिने 5 दिने 3 दिने 4 दिने 5 दिने 1 दिने तालिम ल्याएको छ, 1.5 लाख 2 लाख 5 लाख 1.5 लाख 2 लाख 5 लाख यसरी भ्याभ्या गरिरहेको छ। यो यस्तो होइन। अब मैले चाहिँ आफ्नै नीतिमा अलि धेरै पैसा हालेर प्रशिक्षक अब त्यो सिकाउनेलाई बरु 6 महिना 3 महिना 12 महिना 9 महिना कति महिना चाहिन्छ उहाँहरूलाई सिकाउने, एकदम उहाँहरूलाई एकदमै सिक्ने मान्छे गर्ने मान्छेलाई मात्रै सिकाउने। फेरि आज उहाँहरू एउटा चाहिँ घरमा भात पकाएर बस्नु भएको छ, एउटा मकै गोडेर बस्नु भएको छ, एउटा धान रोपेर बस्नु भएको छ, फेरि पनि भोलि मैले सिकाउँदा फेरि त्यही जाने भने नसिकाउने बरु उहाँलाई एकदम ल्याएर एकदमै राम्रो ढङ्गले सिकाएर एकदम सक्षम बनाएर उहाँलाई एकदम वार्ड कार्यालयको पनि चाहिँ बोर्ड राख्ने अनि उहाँहरूको पनि नाम राखेर राख्ने, उहाँहरूले एकदम सक्षम बनाएर निकाल्ने मेरो यो भदौदेखिको चाहिँ मेरो एउटा एकदम सबभन्दा ठुलो मेरो यसमा चाहिँ ध्यान जानेछ र यो अवश्य गराएर 18 नम्बर वार्डमा एकदम देखाउने छु। र उहाँहरूले 3 महिना 6 महिना कति महिना सिकिसक्नुहुन्छ उहाँहरूको, त्यस दिनमा हजुरहरू पनि आएर त्यस ठाउँमा आएर बोर्डमा चाहिँ उ गरेर उहाँहरूसित उ लिन सक्नुहुन्छ, हामी यति भयौँ भनेर हजुरहरूले सक्नुहुन्छ। त्यस दिनमा आउनु होला 6 महिनापछि।
यो वैशाख 30 को चुनावमा चाहिँ बाबुराम राणाज्यू जस्तो तपाईँसँगै विभिन्न पार्टीका वडाध्यक्ष उम्मेदवार उठ्नुभएको थियो, तर बाबुराम राणालाई नै वडा नम्बर 18 का जनताले चुन्नुको कारण के हो? तपाईँसँग त्यस्तो विकास समृद्धि उन्नतिका लागि के कस्ता योजना छन् र आफ्ना वडावासीले चाहिँ तपाईँलाई जिताउनुको कारण हो? अब वडावासीलाई के दिनुहुन्छ सर?
म सबभन्दा एक नम्बरमा के भन्न चाहन्छु भने म एक नम्बरमा भ्रष्टाचार म आफू एक नम्बर गर्दिनँ, दुई नम्बरमा अरूलाई गर्न दिन्न, जस्तो आछ त्यस्तै एकदम त्यसलाई एकदमै कुन ढङ्गले हुन्छ कसरी हुन्छ, इन्जिनियरसित भन्दा पनि मसित पनि अलिकति काम गरेका धेरै वर्षको मसित पनि काम गरेको एकदम भिजन छ मसित। म सानोदेखि नै एउटा यो यस्तो काममा लागिरहेको मान्छे हो। त्यसले गर्दा मैले कसरी यसलाई चाहिँ थोरै पैसाले यहाँको उन्नति हुन्छ भन्ने कुरा मैले पनि आफ्नो ध्यान दिएको छु। त्यही माथि इन्जिनियर साहबहरू हुनुहुन्छ है, उहाँहरूलाई सल्लाह सुझावसित एकदमै माथि उतार्नु छु। अहिले एउटा नौलो भिजनहरू आउने बित्तिकै पनि ल्याएको छु। यो यस ठाउँमा हाम्रो 18 नम्बर वार्डमा एउटा पर्यटक क्षेत्र नै भएन, एउटा कुनै पनि चिन्ह 18 नम्बर वार्डलाई चिन्ह ऊ गाह्रो हो भनेर मैले गुन्जनर ग्रिन पार्क बनाएर चाहिँ यहाँ एकदम आउने पर्यटकको आउने यो गुन्जनरलाई चिनाउने ऊ बनाउँदैछु। अब यो पनि मेरो भित्र बर्खा लाग्यो अहिले। अब मङ्सिर महिनामा महानगरसित समन्वय गरेर मेयर साहबसित उपमेयर साहबसित समन्वय गरेर अलिकति पैसा त हालेको छु, अरू पैसा वहीँबाट माग गरेर यसलाई मङ्सिरदेखि नै थालेर वैशाख जेठसम्ममा लगभग पुरै नभ्याए नि 60-70% भ्याउने र त्यही बेलादेखि नै जनता आउने अनि त्यो यहाँको मान्छेलाई त्यहाँ रोजगारी पनि हुने भयो। एक नम्बर लगभग 10-20 जनालाई रोजगारी हुनसक्छ त्यहाँ पछिलाई पनि। अनि त्यसमा पनि आम्दानी लगभग मेरो विचार 50-60 लाख रुपियाँ वर्षमा आम्दानी त्यसबाट नै आउने, आम्दानी पनि आउने, यहाँको मान्छे डुल्न पनि पाउने, बाहिर यसको नाम पनि 18 नम्बर यस्तो यस्तो भएछ उस्तो भएछ भनेर यो पनि सुन्न पाउने भनेर मैले यसमा चाहिँ एकदम जोडबल लगाएको छु। र मैले आउने बित्तिकै 3 दिनमा सबैजना मान्छेहरू धेरैजना राखेर यसलाई चाहिँ माइन्डिङमा पास पनि गराएको छु। र
जस्तो बाबुराम राणाजी यो वैशाख 30 को चुनावमा चाहिँ गठबन्धन गरेर सरकार अगाडि बढ्दाखेरि देशलाई समृद्धि विकास उन्नति हुन्छ भन्ने एउटा धारणा छ र कसैले चाहिँ देशलाई चाहिँ बेफाइदा हुन्छ, राम्रो हुँदैन भन्ने छन्। तर बाबुराम राणाजीको विचारमा गठबन्धनले देशलाई समृद्धि विकास उन्नति गर्छ, फाइदा गर्छ या बेफाइदा?
अब गठबन्धन भन्नेहरू त खोइ अब गठबन्धन जस्तो मान्छेहरू गठबन्धनमा भए अब राम्रो मान्छे नै आउनु सके, नराम्रो मान्छे नै आउनु सके। अब त्योभन्दा आफ्नो आफ्नो ढङ्गले एकदम ऊ भएर उठ्या भए राम्रो मान्छे आउँथ्यो होलान्। प्रतिनिधिहरू गठबन्धन हुने बित्तिकै तपाईँको जस्तो मान्छे उठाए त्यस्तो मान्छे आउने भएर अलिकति यसलाई चाहिँ अलिक कस्तो कस्तो लाग्छ लाग्नु चाहिँ।
जस्तो कृषकहरूको चाहिँ मल छैन, बिउ छैन, उहाँहरूको लागि के व्यवस्थापन कस्तो?
अब यसलाई चाहिँ के भने मैले सहकारीहरूसित नि ठाउँ ठाउँमा सहकारी पनि पुगेँ, उहाँहरूले भन्नुभएको छ तपाईँहरूले अलिक बल गर्नु पऱ्यो, मल बिउ छैन, यसरी अब आउनुहोस्, म महानगरपालिका जान्छु, गएर कहाँबाट समन्वय गर्नुपर्ने हो त्यसरी समन्वय तपाईँ हजुरहरूलाई गर्छु, गाउँमा चाहिँ यस्तो गराउनुपर्छ, दिनुपर्छ, मल बिउ दिनुपर्छ, ल्याउनुपर्छ भनेर एकदम प्रस्ताव चाहिँ राखेको छु। र कतिपय अलिअलि
जसले तपाईँलाई 5 वर्ष कार्यका लागि अमूल्य भोट दिएर जिताउनु भयो, उहाँहरूलाई के सन्देश?
उहाँहरूले एकदमै कति पनि हुने कुरामा नहुने कुरा त बोल्ने भएन, हुने कुरामा उहाँहरूलाई कति पनि दुःख नदिकन म एकदम सहज तरिकाले कति घन्टा खट्नुपर्छ त्यति घन्टा खटेर म एकदमै लागि परेको छु। र मैले उहाँहरूलाई कुन किसिमले उहाँहरू त्यही पनि खुसी हुनुभएकै जस्तो लाग्छ। धेरै दिन त भएको छैन, म अब 20-25 दिन वार्डमा गएँ होला। म 12 गते कि 11 गतेबाट गएको, 11 गतेबाट गएको। जे होस् राम्रै देखाएको छु, उहाँहरूप्रति राम्रै देखाएको छु। उहाँहरूले मलाई राम्रो मान्नु भएको छ। र जसरी म आछन् जन्मी यही ठाउँमा हुर्की, म अहिले लगभग 62 वर्ष भएँ। मलाई उहाँहरूले एकदम राम्रोसित चिन्नुहुन्छ, चिनेर म आएको आज, नचिने आउन सक्दिनँ। उहाँहरूले माया एकदम विश्वास गर्नुभएको छ। त्यसरी नै मैले पनि एकदम उहाँहरूप्रति एकदम विश्वास गरेर कसरी जानुपर्छ, के जानुपर्छ, उहाँहरूकै सल्लाह सुझाव लिएर हिँड्नेछु र गर्दै जान्छु।
हस् त बाबुराम राणाज्यू, यो विकास समृद्धि उन्नति र आफ्नै घरमा आफ्नै वार्डमा आफ्नै जनतालाई आफ्नै बजेटबाट चाहिँ लघु उद्योग र विकास स्वरोजगारका व्यवस्थापन गर्नुहुने उहाँले चाहिँ बताउनु भएको छ। र अबका दिनमा चाहिँ वार्ड नम्बर 18 ले विकास समृद्धि उन्नतिले नयाँ किसिमको स्मार्ट सिटी बराबरको चाहिँ विकास समृद्धि बाबुराम राणाले गरेको कुरा चाहिँ जनताले महसुस गरून् भन्दै म कमल कटवाल यो न्युज 99 मा बाबुराम सरले आफ्ना धारणाहरू, आफ्ना विचारहरू, विकास समितिको कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सर।
हजुर एकदम एकदम हजुरलाई पनि एकदम धन्यवाद, आउनुभयो, आज बोल्ने मौका दिनुभयो, यसमा हजुरलाई धेरै धेरै धन्यवाद छ। अब मैले अब अहिले त भर्खरै आएको छु, बजेट पनि आएको छैन, केही आएको छैन है। अबको भदौदेखि मतलब हामी अब सिलिङ पठाउँदैछौँ 1-2 दिनमा, अब भदौदेखि आउँछ। भदौदेखि हामी रात दिनै नभनिकन यस्तो भदौमै आएको काम अहिले पनि बाँकी रहेको छ। पहिलाको जनप्रतिनिधिहरू काम गर्नुभएको छैन, बर्खा लागिसक्यो, काम गर्न सकेको छैन। यस्तो हुँदैन। अब जुन दिन काम थालिन्छ, अब थालेपछि तुरुन्तै अब माघ फागुनमै सबै काम समाप्त पार्ने, आएको बजेट जतिको आफूलाई पाएको जतिको भनौँ न, पाएको जतिको भ्याउने भन्ने लक्ष्य चाहिँ यसरी बर्खामा गएर आत्ति आत्ति गरेर राति राति गरेर यस्तो चाहिँ मैले कुनै हालतमा गर्ने छैन। मैले भदौदेखि नै अब कुन कुन कामको शीर्षक छ, भदौदेखि नै एकदम मेरो वार्ड सदस्य साथीहरूलाई पनि मैले त्यत्तिकै तताएर, म आफू पनि तात्तिएँ, उहाँहरूले पनि एकदम तताएर म रात दिनै खटेर कुन किसिमले यो हुनेछ भन्ने कुरो यही अब धेरै अहिले बोल्नुभन्दा नि भोलि गरेर देख्ने कुरा हो। अब 6 महिनापछि र अबको 6 महिनापछि र एक वर्षभित्रमा सर्लग्न यो कुरा चाहिँ देखिन्छ। अहिले भनिराख्नु पर्ला जस्तो लाग्दैन, सबभन्दा देखेरै भनेको राम्रो होला, गर्नुभन्दा अगाडि भनेको बोलेको ठिक नहोला। जे होस् 6 महिनापछि काम कति हुन्छ के हुन्छ सब जनताले मात्रै नभइकन, हाम्रो वार्डले मात्रै नभइकन अन्त्य अन्त वार्डले पनि देख्न सक्नुहुन्छ र पाउनुहुन्छ भन्ने विश्वास एकदम राखेको छु।
धेरै धेरै धन्यवाद छ बाबुराम राणाज्यू, विकास समृद्धि उन्नतिले आफ्नो धारणा राखिदिनु भएकोमा धन्यवाद छ हजुर।
हस्, एकदम हजुरलाई म एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। फेरि पनि मैले हजुरलाई राखेँ, मैले अब 6 महिनापछि अथवा 3 महिना कहिले सिक्नुहुन्छ उहाँहरूले एकदम रोजगारी सिकाएर उहाँहरूकै घरमा कुन ठाउँमा भाडामा हो कि चोकमा उहाँहरूलाई एकदम लगेर एकदमै उहाँहरूले एकदम उहाँहरूको चाहिँ अब चाहिँ तालिम दिएर उहाँहरूले आफ्नै रोजगार गरेर उहाँहरूले अब एकदम काम गरेर खानुहुनेछ। त्यो पनि हजुरले देख्नुहुनेछ। त्यो बेलामा हजुरले पनि बोलाउँला, बोलाएर हेर्न सक्नुहुन्छ। अब 6 महिना अब भदौदेखि सुरु गर्छु, असोज कार्तिक मङ्सिर पुस माघ फागुनमा त उनीहरू रेडी भइसक्नुहुन्छ। माघ फागुनमा त हजुर आउनुहुन्छ, देख्नुहुनेछ। त्यो बेलामा फेरि जनतालाई अरूलाई पनि सबलाई देखाउनु हुनेछ भन्ने एकदम विश्वास राखेको छु।
Okay, thank you very much sir.